फिलिपिन्समा 2026मा गरिएको केही दिन अगाडिको क्रिस्चियन कार्यक्रममा 75,000 भन्दा ज्यादा मानिसहरू भेला भएका थिए। 10,000 जनाभन्दा ज्यादा मानिसहरूले येशू ख्रीष्टलाई ग्रहण गरेका छन् भने 6,000 भन्दा ज्यादा मानिसहरूले पानीको बप्तिस्मा लिएका छन्। समाचार यस्तो छ। 2026मा केही दिन पहिले फिलिपिन्समा क्रिस्चियनहरूद्वारा आयोजना गरिएको होम फ्री ग्लोबल क्रुसेड 2026 कार्यक्रममा 75,000 भन्दा ज्यादा मानिसहरूले कार्यक्रम स्थल भरिएको थियो र 10,000 भन्दा ज्यादाले आफ्नो जीवन येशू ख्रीष्टमा समर्पण गरे र येशू ख्रीष्टलाई ग्रहण गरे। 6,000 भन्दा बढी मानिसहरूले पानीको बप्तिस्मा लिएका छन् भनेर समाचार आएको छ। यो सुसमाचार अत्यन्तै आनन्ददायक छ र यसले तपाईँ र मलाई उत्साह पनि दिएको छ। तर यहाँ तपाईँ र मैले बुझ्न पर्ने कुरा चाहिँ के छ भनेदेखि केही केही चर्चहरूमा कोही कोही क्रिस्चियनहरूले कहिलेकाहीँ यसो बोलेको सुन्छौँ हामी, ए अब त सबैजनालाई सुसमाचार भइसक्यो, सबैजनालाई पुगिसक्यो, अब सुसमाचार जान आवश्यकता पर्दैन, यस्तो त्यस्तो धेरै कुराहरू बोलेको हामीले सुनेका छौँ। तर वास्तवमा के यो सत्य रहेछ त? होइन रहेछ। आज पनि मानिसहरूलाई सुसमाचारको खाँचो परिरहेको रहेछ। आज पनि मानिस संसारमा सत्यको अभावमा, शान्तिको अभावमा अनि परमेश्वरसँगको सम्बन्धको अभावमा भड्किरहेका रहेछन्। अनि त्यस्तो निराशा भएका मानिसहरूको माझमा परमेश्वरको वचन लिएर जाने मानिसहरूको आवश्यकता परिरहेको रहेछ। अनि शान्तिको कुराको सुसमाचार, मुक्तिको कुराको सुसमाचार, पापको क्षमाको सुसमाचार, जीवनको सुसमाचार, एक सत्य परमेश्वरको सुसमाचार सुनाउन जाने मानिसहरूको आवश्यकता परिरहेको रहेछ। जबसम्म येशू ख्रीष्ट यस संसारमा प्रकटित हुनुहुन्न दोस्रो पटक न्याय गर्नको निम्ति, तबसम्म परमेश्वरको सुसमाचार सुनाइरहने मानिसहरूको आवश्यकता जहिल्यै पनि परिरहने रहेछ, जहिल्यै पनि। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले गर्नुपर्ने सुसमाचार, बोल्नुपर्ने परमेश्वरको वचन, देखाउनु पर्ने एउटा नमुनाको जीवन, असल नमुनाको जीवन, पवित्र जीवनको नमुना देखाइरहनु, सुसमाचार सुनाइरहनु, मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताइरहनु, भनिरहनु अत्यन्तै आवश्यकता परेको रहेछ।